मर्निङ, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म बिहान बिहानै भ्लग गर्दैछु। हेर्नु त, आज बिहान यहाँनिर बाहिरको मौसम यति धेरै चिसो छ कि बाहिर होइन, धेरै जाडो छ। म चाहिँ आज के के गर्नेछु भनेर हजुरहरूलाई देखाउने छु। हजुरहरूले हेरेर माया साथ गरिदिनु दिनु होला गाइज। छु म यहाँ फर्स्टमा मुख धुनेछु। पछि पानीले धोएको मुख है। अनि अँध्यारै छ, अँध्यारै, अलि मात्र उज्यालो भएको छ गाइज। यहाँनिर स्कुटी यहाँ चप्पल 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 खोल्न, चप्पल यहाँ चप्पलै छैन त, यहाँ माथि लगेछ क्या हो सब। यो चप्पल लगाउँछु है। हिँड्ने बेला चप्पल उल्टो भइदियो यहाँ। हेलो, लिएर अहिले लिएर जाने अहिले त्यही हो। गाइज, यो आज होइन त, कता हौ हाम्रो स्कुटी? ए यही हो। खाइसक्यो हजुरले खानुभयो? हजुरले खानुभयो? खाइसक्यो भने त खाएकै छैन मैले नि। आज यहाँ गेटको चाबी नै रहन्छ। एकछिन आउँछु है साथीहरू। म चाहिँ अघि यसो बाहिर निस्केको थिएँ, अहिले आइसकेँ यार। म तपाईँहरूलाई के देखाउनु गरेको यहाँनिर परेवाले बोर्ड लगाएर ओथाएर बसिरह। ल घाम निस्किन थाल्यो। अब म चाहिँ खाना बनाउनु पर्ने हुनेछ। मैले तेल लिएर आएको। आज म के खाना बनाउँछु भने ढिँडो, साग ढिँडो, किनभने दाइले चाहिँ ढिँडो हुन्छ कि। निकाल्नु पर्ने हुनेछ फ्रिजबाट साग। अनि हेर्नुहोस् है, चाहिँ यो कौसीमा ल हेर्नुहोस् है गाइस, हाम्रो छतबाट देखिन्छ यहाँ वरिपरि भ्यू।
यहाँ खाली, अहिले घर बनाउनु थालिसकेपछि यहाँनिर पनि यहाँ सबै खाली थियो क्या, पुरै यस्तै गरेर खाली खाली जग्गाहरू थियो। अहिले सबै तिहारपछि म अहिले आएको कति भर्खर धेर भएन, घर बनाएर हेर हेर। गाइज आज चाहिँ म साग ढिँडो खानु पऱ्यो भनेर साग ढिँडो बनाउन लागेको जाडोमा होइन, डल्ले खुर्सानी चट्ट साग ढिँडो टमाटरको अचार टेम्पोको छोप हालेर बनाउँदैछु। जाडोमा मिठो हुन्छ नि त साग ढिँडो। साग पनि मैले घरबाट लिएर आएको थिएँ, अर्ग्यानिक एकदम लोकल साग रायोको। अन्त साग ढिँडो म बनाउँछु। अनि दाइले पनि त्यो ढिँडो चाहिँ मन पराउनुहुन्छ कि। अनि म त एक्लै भएर अघि स्कुटी सिक्न भनेर लिएर गएको, एक्लै भएर फेरि डर लागेर फर्काएर लिएर आएँ कि। अनि फेरि ऊ तल तल यहाँ त धेरै तल तल पुर्याएर आएको। अनि डर लाग्यो कि एक्लै हुँदा चाहिँ डर लाग्दो रहेछ। अब उसको चाहिँ साथी भइदिएको भए चाहिँ अलिक डर कम लाग्थ्यो होला। अनि एक्लै हुँदा चाहिँ डर लाग्यो, आत्तियो। अनि फेरि हेर्ने पनि लागेको थिइनँ, सिक्ने त हो भनेर नलाग्यो। फेरि तल तल गएपछि त अब डर डर लाग्यो। अनि फेरि फर्काइ ल्यायो, ल्याएर नि मैले थन्क्याइसकेँ है। अब आफ्नो स्कुटी छैन हेर्नु गाइस, के गर्नु, यसो छस्स छुयो अर्को स्कुटी फेरि बिर्सिदिएर। अब बिस्तारै बिस्तारै जाने भने, सिकेर जाने भने आउला नि कुनै त्यो दिन पनि भन्ने आशामा हो। र त्यसको लागि पनि सबैको माया चाहिँदो रहेछ, माया माया साथ। किनभने ढिलो नगरौँ गाइस, म साग पकाउनु पर्छ, दाइ त फेरि जानुपर्छ अफिस खोल्नलाई। दाइको काम गर्ने साथीहरू, काम गर्ने स्टाफहरू छ है, काम गर्ने स्टाफहरू हुनुहुन्न अरे, त्यही भएर गर्दाखेरि ढिलो नगरी सानो फर्स्टमा तेल कता हो तेलको बट्टा। फर्स्टमा चाहिँ यो साग पखाल्नु पर्ने छ, मैले साग पखाल्ने छु अनि त्यसपछि फेरि भेट्छु है त। सागको लागि खुर्सानी, फर्स्टमा खुर्सानी पखाल्नु पर्यो। ए यो अन गर्न पर्यो होइन, फेरि यहाँनिर पकाउनु त यसरी ज्वाइँ हालेर फुत्तै भाग्ने। यहाँ चाहिँ के छ भन्नु भने यहाँ चाहिँ यहाँनिर चिकन करी छ त्यहाँ। अनि यो चाहिँ यो ऱ्याक छ नि, मिसयुज भएर रहेछ यहाँ मान्छेको। अनि मैले अस्ति यहाँ सफा गरेर अनि यहाँ राख्नु किनभने यहाँ अड्याएको छैन कि, अनि बाहिर चाहिँ एउटा गर्नु पऱ्यो। काटेर टोटोमा बनाएर अनि लेभलमा राखेको भएछ। यदि अझ कुनै कुनै मिसिङ भएर यो मुनि अडेको छैन भने यसलाई एक भाग काट्ने यहाँनिर भाँडा राख्ने गन्दङ मात्रै यहाँबाट कति झिकिराख्नु कि यसरी खोलिराख्नुपर्छ नि त। अनि त्यही भएर यो युज गरेको खोलिराख्नु पर्ने छ भनेर। अनि यो दिएर भने यो ठुलो पानीहरू कतिमा बिजी मान्छे छ नि त, अन्त पानी भात लगाइदिनु। अनि गाइजहरूको त न्यु इयर कस्तो भयो त हजुरहरूको न्यु इयर त? अब हामीहरूको त यस्तै हो न्यु इयर चाहिँ भनेको न्यु इयर यता उति चाहिँ अब यस्तो हो बानी पऱ्यो। न्यु इयरमा टनेलमा गएँ, टमाटर लिएर आएँ, त्यहीँ यस्तो खालको रहेछ। अब एकचोटि सही गाइज। अनि म चाहिँ यो किन निकालेको छु भने यो कोदोको पिठो कि यहाँनिर अब दाइ एक्लै भएपछि त खाना बनाएर खानुहुन्न, अनि यसलाई चाहिँ म युजमा आउँछ खाजा बनाएर राख्नु खोजेको। कोदोको पिठो हजुरहरूलाई ऊ के भन्छन् नि, के अरे हाम्रोतिर गुइठा हाल्छु क्या, साह्रो कस्तो मिठो हुन्छ कि त्यो हालेर राख्छु। अनि लामो समय टिकेर पनि खानु मिल्छ कि यो। अनि यसमा चाहिँ अलिकति आँटा पनि मिसाउँछु भने त्यो मात्रै डल्ला भयो भन्ने आँटा मिल्दैन। अनि यो आँटा पिठो मिसाइसकेपछि चाहिँ सजिलो हुन्छ कि डल्ला पारेर। सिमीको पत्ता पिठो हाल्यो अनि यसलाई कति चाहिन्छ त्यसमा गुलियो मिठो हुन्छ। पानी हालेर मुछेर भिजाएर राख्छु अनि पछि बनाउँछु गाइज। गाइज अनि गुइठाको लागि चाहिँ के यो पुरी बनाउनु जस्तो डल्ला ठिक्कको बनाउनु पर्छ कि यो। यसलाई चाहिँ अब एकछिन यहाँ राखिदिन्छु। गाइज अब म एकछिनपछि फेरि भेट्न हुनेछु। गाइज अनि दाइ चाहिँ सुत्दै हुनुहुन्छ कि, किनभने अलिक ढिलो ढिलो आउनुहुन्छ नि त अफिस गर्दा गर्दा ढिलो हुनु। हिजो चाहिँ अब अलिक छिटो आउनु भएछ, फेरि मैले स्कुटी लिएर आउनु आज त भनेको थिएँ, अनि अलिक छिटो आउनु भएछ। अनि फेरि गाडी लिएर आएको दिन चाहिँ अलिक ढिलो हुँदो रहेछ कि, अब गाडी अब कुटकुट हिँड्न मिल्दैन, अनि बाइक हो भने चाहिँ अलिक छिटो हिँड्नु मिल्ने, त्यही भएर हिजो छिटो आउनु भएछ। अलिक जहिले पनि 11 बज्छ कि घर आइपुग्नु। सुत्दै हुनुहुन्छ, म खाना पाकेपछि मात्र उठाउँछु। अब यता तरकारी पाक्दैछ, तरकारी प्याज पनि बसालेको रोटीको लागि चाहिँ मैले भिजाएर राखेको थिएँ रोटी अघि पिठो 10 मिनट जस्तो भिज्यो, 10-15 मिनट। त्यसपछि फेरि यस्तो भइसकेको छ सिमार। मैले तेरो बसालेँ।
यसलाई नै भनेको कि गाइस भुइँठामा चाहिँ एकैचोटि यसरी बनाएर राखेँ होइन, किनभने यहाँ थपक थपक हाल्न सजिलो हुन्छ। पाक्यो कि पाकेन पहिला तेल चेक गर्नु पाकेको छ। यस्तो गरेर राखिदियो यहाँ। धेरै एउटा नि अघि नै अब खानलाई नि मिठो, हेल्थलाई पनि फाइदा यो चाहिँ। अनि फेरि यहाँनिर अब एक्लै भएपछि बनाएर पनि खाइँदैन दाइले, अनि पिठो खेर पनि नजाने, त्यही भएर यो खाजा बनाउँदैछु आज नि। अनि यसलाई चाहिँ छोपिदिनु गाइस, यस्तो भयो भने यो चाहिँ फुट्यो कि झरेर छोपिदिने सानो। यो अटोमेटिक ग्यासको चाहिँ यस्तो हुन्छ कि सानो बनाउनु पऱ्यो भने भ्याट्टै निल्छ। अब यहाँ रोटी निकाल्ने सिक्नु पऱ्यो कहाँनिर छ। अब म त्यो कुन दुनियाँमा छ म थाहा पाउन्न हजुर। ठिकै छ। यदि तपाईँको घरतिर नि जिर अथवा चिम्टा भेटिन भने यसको सहायताले पनि निकाल्न सकिन्छ क्या रोटी। अनि यसको युज यसको सहायताले निकाल्छु म अब रोटी एकछिनमा। म चाहिँ के गर्छु भने अचारको लागि र तरकारीको लागि एकैचोटि यहाँ टमाटर हाल्छु होइन, अनि तरकारीलाई यहाँ कोही राख्ने, अनि पाकेको अचारको लागि यहाँ थालमा निकालिसक्यो, एकैचोटि बन्यो नि त काम। अर्को कुरो ग्यासको पनि बचत भयो, अर्को दुइटै काम पनि बन्यो। अनि यता रोटी पनि पाक्दैछ भयो भने किचनमा अब उभिएर बस्ने हो। किचनमा अब धेरै बेर उभिएर बस्दा त्यही रोटीको लागि पनि अलिकति किचनमा पस्नु थियो भने अब यो तरकारी पाक्दा पाक्दा त्यो खाजा पनि पाक्छ। त्यसो गरेर गर्ने गरेको छु कि गाइस। अनि अब यहाँ चाहिँ पिठो मकैको पिठो थियो, सागमा पिठो हाल्नु पऱ्यो। अनि कति राम्रो छ पहेँलो 24 क्यारेटको सुन जत्तिकै पहेँलो छ पिठो। यस्तो आवाज आइरहेको होला आजकललाई, मेरो साउन्ड पनि सानो आइरहेको होला। अनि के गाइस, मलाई आवाज चाहिँ सानो भयो भनेर कमेन्ट आएको थियो। अनि त्यो दिन चाहिँ मेरो फेरि गाडी लागिरहेको थियो नि त, अनि फेरि गाडीमा पुरा गीत बजाइरहेको थियो। अनि एकछिन गाडी रुकेको बेलामा त्यो अनि त्यो ठुलो स्वरले बोल्न नि सुरु सुरुमा भएर होला नि त लाज लाज लाग्ने, त्यही भएर म सानो स्वरमा बोलिरहेको थिएँ। अब एकैचोटि पाकिसकेपछि मात्र देखाउँछु। अब रोटीको पनि देखाइहाल्यो। अब यहाँनिर यस्तो हुँदैछ। अब रात रातो भएपछि फर्काइदिन्छु। अचार बनाउनु पऱ्यो भनेको गाई चाहिँ छोप भेटिनँ, अब यो छोप युज गर्छु म, कस्तो हुन्छ गाइस। रोटी पाक्दैछ, यहाँ यति पाक्यो, यहाँ अलिकति बाँकी छ। फर्स्ट टाइम यहाँ पकाउन लगाएको, किनभने टाइममा ढिलो हुन्छ। अनि एकछिनमा ढेँडो ओढाल्छु, ढेँडो सेलाउँछु नि त, सेलाएको मिठो हुँदैन, त्यही भएर अनि यो अब ठिक गरिदिन्छु। अनि कि गाइज अब यो चिकनसँग साग मिसाएको हजुरहरूले खानु भएको छैन होइन, यदि खानु भएको छैन भने ट्राई गर्नु होला, किनभने मलाई चाहिँ यो चिकनसँग साग मिसाएको मन पऱ्यो कि। अब यसले बेफाइदा पनि त गर्दैन नि त, फाइदै गर्छ नि त। गाइज मैले अब यहाँ ढेँडो पानी बसालेँ, यहाँ खाना छ। आज मेरो के के छ भने यो मुलाको अचार, यो टमाटरको अचार, यो दुध, यो चाहिँ साग मात्र है, यो चाहिँ चिकन र वाउ खाउँ खाउँ लाग्दो छ। यो कोदोको कुइठा रोटी, टक्क जाडोमा यो रोटी, यो अचार, यो मुलाको अचारसँग खाँदा कन्त स्वादिलो हुन्छ। गाइस म चाहिँ अब यहाँ थोरै थोरै पिठो राखेर ढेँडो ओढाल्नु पर्ने हुन्छ। टुङ टुङ कसलाई ढेँडो मनपर्छ आउनुहोस् है मेरोबाट ढेँडो खानुलाई।
लगभग गाइज अब ढेँडो पनि पाक्न लागिसक्यो, मैले बोलाएको छु खानालाई।
आउँछ तिमीलाई?
ल तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है। अनि आज कस्तो लाग्यो त नि मैले बनाएको खाना?
दामी लाग्यो, मिठो।
हाँसिरहनु भयो, मिठो लाग्यो। ल मिठो नलागे मिठो मानेर खाइदिनु होला। अब म पनि खानेछु। मेरो चाहिँ यहाँनिर भात छ, भात म चाहिँ भात खान्छु।
तपाईँ तातो पानी खाने हो? उयो तातो पानी। यो भ्लग चाहिँ कहाँबाट आएको?
हजुर फाइनली गाइज हामीले चाहिँ खाना खाइसकेर पनि साग टुकटाक टुकटाक सबै सफा गरिराखेर होइन, भाँडा तयारी राखेको छु, त्यो ढेँडो कराई चाहिँ भिजाएको छु, खाइसकेँ। अनि यहाँनिर चाहिँ विदेशको कोसी ल्याइदिएर रहेछ कि यो खजुरो होइन, खजुरो भन्ने आएछ, ए अँ के भन्छ यसलाई। अनि यहाँ पनि बसेको कि खाना खाना त्यो त्यही हो गाइज, मैले अलिक चलाएको स्कुटी भयो खायो। तर मैले गर्दाखेरि बाइकमा आउनु पऱ्यो चिसोमा, मैले लिएर आउनु भनेको। मलाई चाहिँ एकदम मनपर्छ कि फेरि दाजुले मिठो लाग्छ। लागेको छ। यति भन्दा आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै हजुरहरूको आजको दिन शुभ रहोस्, स्वस्थ रहनु, मस्त रहनु, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु है साथीहरू भन्दै बिदा हुन चाहन्छु। Bye bye.